कहिले नझुक्ने शिर उभिएको मुटुमा खोज, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा।
नेपाल भर वर्ष मानिरहँदा त्यो कार्यक्रम अगाडि बढाइरहँदा नवलपुरका युवाहरू स्वतःस्फूर्त रूपमा यसरी सडकमा उत्रिएर भिजिट नवलपुर अभियान हामीले सञ्चालन गर्न लागिरहेका हौँ। र यो अभियान सञ्चालन गर्ने क्रममा अर्गनाइजरको रूपमा अथवा सहकार्य गर्ने संस्थाहरू सहयोगी संस्था ड्याड नेपाल, काउसती बोयज, नवलपुर ड्राइभिङ व्यवसाय सङ्घ र निर्णय लागु औषध उपचार केन्द्र रहेको छ। र हामीले आज एउटा यो सोसाइटीमा एउटा म्यासेज दिनको लागि अथवा एउटा सन्देश प्रवाह गर्नको लागि हामीले एउटा अभियान आज सुरु गरेका छौँ। र भोलिका दिनबाट हामीले यो नवलपुरमा रहेका हरेक स्थानीय तह विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर सहकार्य गरेर यो अभियानलाई अझ बृहत अझ भव्य रूपमा अगाडि बढाउनेछौँ। र हामीसँग थुप्रै योजनाहरू छन्, हामी बिस्तारै ती योजनाहरूलाई कार्यान्वयन गर्दै अगाडि बढ्नेछौँ। आज साँच्चीकै एउटा युवाहरूले सुरुवात गरेको यो अभियान भोलिका दिनमा साँच्चीकै सार्थक भएर जान्छ भन्ने हाम्रो मान्यता हो। र हामीले यो भिजिट नवलपुर सँगसँगै नवलपुरलाई अझ बढी सभ्य, अझ सुसंस्कृत बनाउनुपर्छ, नवलपुरमा भएका विकृतिहरूलाई हटाउनुपर्छ भनेर ट्राफिक सचेतनामूलक कार्यक्रम, किनभने नवलपुरमा अत्यन्तै धेरै दुर्घटना भइरहेको छ। हामीले दिनौँ जसो दुर्घटनाका समाचारहरू पढेका छौँ। त्यसैले गर्दा दुर्घटना न्यूनीकरणका लागि ट्राफिक सचेतना कार्यक्रम र सँगसँगै नवलपुर एउटा ट्रान्जिट एरियाको रूपमा पनि परेको छ। लागु औषध ओसार पसार हुने र लागु दुर्व्यसनले गर्दा यहाँका धेरै युवाहरू अत्यन्तै नराम्रो बाटोमा गएर समग्र नवलपुरको भोलिको भविष्य अँध्यारो हुने सम्भावना भएको कारणले गर्दा यो लागु औषध सम्बन्धी हामीले न्यूनीकरणका लागि सचेतना कार्यक्रम पनि हामीले आजबाट शुभारम्भ गरेका छौँ। र म जानकारी गराउन चाहन्छु, हरेक शनिबार हामीले यो कार्यक्रमलाई निरन्तर रूपमा लिएर जानेछौँ। र यो वर्ष 2020लाई नवलपुरका युवाहरूले भिजिट नवलपुर अभियान चलाएर धेरैभन्दा धेरै पर्यटकहरू हामीले यो नवलपुरमा भित्राउने हाम्रो प्रयास रहनेछ। हामीलाई विश्वास छ, यहाँ वडा अध्यक्षज्यू पनि आउनुभएको छ, काउसती वडा नम्बर 2 को। सँगसँगै हामीलाई अत्यन्तै समाजसेवी व्यक्तित्व जिल्ला बाल कल्याण बाल सङ्गठनका नेपाल बाल सङ्घका जिल्ला अध्यक्ष विष्णु पाण्डेज्यू पनि आउनुभएको छ। सँगसँगै हामीसँग सहकार्य गर्दै हाम्रो यो कार्यक्रमलाई समर्थन गर्दै र समन्वयक भूमिकामा हाम्रो जिल्ला प्रहरी कार्यालय नवलपुरका एसपी साहब मोहन प्रसाद पोखरेलजी पनि आउनुभएको छ। हामी अत्यन्तै हर्षित भएका छौँ। यसै गरी विभिन्न निकाय, सङ्घ संस्था, स्थानीय सरकार र स्थानीय निकायहरूले हामीलाई यस्तै खालको सल्लाह, सुझाव, समर्थन र साथ दिएमा साँच्चीकै नवलपुरलाई एउटा नमुना जिल्ला बनाउने जुन अभियान हाम्रा चाहिँ विभिन्न राजनीतिक नेतृत्वहरूले गर्ने भनेर उद्घोष गर्नुभएको छ, त्यो अभियानमा एउटा भूमिका हामी युवाहरू पनि थप्न सक्छौँ भन्ने हाम्रो बुझाइ हो। अब यो कार्यक्रमलाई हामी ढिलो गर्दैनौँ, किनभने आज हाम्रो यात्रा गैँडाकोटतर्फ छ। यसपछि हामी फेरि दलदले चोकमा रोकेर केही बेर यस्तै खालको कार्यक्रम गर्नेछौँ र त्यसपछि फेरि हामी अत्यन्तै संयमित अनुशासित भएर अगाडि बढ्नेछौँ भन्ने कुरा म यहाँ फेरि निवेदन गर्न चाहन्छु। र यो हाम्रो अभियानमा परिचयात्मक आसन ग्रहणका लागि म काउसती नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री लक्ष्मी प्रसाद पौडेलजीलाई म परिचयात्मक आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी परिचयात्मक आसन ग्रहणका लागि नवलपुर जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रमुख आदरणीय व्यक्तित्व मोहन प्रसाद पोखरेलजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अत्यन्तै सामाजिक व्यक्तित्व, यो क्षेत्रको हरेक सामाजिक क्षेत्रमा आफ्नो उपस्थिति जहिले पनि जनाइरहने नेपाल बाल सङ्गठनको जिल्ला अध्यक्ष, नवलपुर जिल्ला अध्यक्ष आदरणीय दिदी विष्णु पाण्डेज्यूलाई पनि परिचयात्मक आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नवलपुर ड्राइभिङ व्यवसायी सङ्घका जिल्ला अध्यक्ष प्रवीण सापकोटाज्यूलाई पनि परिचयात्मक आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी निर्णय सुधार केन्द्रका प्रोपाइटर जो आयोजक पनि हुनुहुन्छ उहाँलाई पनि परिचयात्मक आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु दिपेन्द्र श्रेष्ठज्यू। त्यसै गरी परिचयात्मक आसन ग्रहणका लागि हेल्पर। अब भने हामी कार्यक्रमलाई ढिलो गर्न चाहन्नौँ। यो भिजिट नवलपुर अभियान जुन एक वर्षभरि निरन्तर रूपमा चलिरहनेछ, त्यसलाई सफल बनाउनका लागि आफ्नो तर्फबाट छोटो मिठो शुभकामना मन्तव्य राख्नका लागि आदरणीय दिदी विष्णु पाण्डेज्यूलाई म हार्दिक अनुरोध, अत्यन्तै छोटो मिठो।
हस्, धन्यवाद सञ्चालकज्यू। उपस्थित हुनुहुने र हातेमालो गर्नुहुने यस नवलपुर जिल्ला प्रहरी कार्यालयका प्रहरी त्यसै गरी यस जिल्लाका यस क्षेत्रको वार्ड नम्बर 2 कावासोती नगरपालिका वार्ड नम्बर 2 को वार्ड अध्यक्ष लक्ष्मी दाई लगायत यो कार्यक्रममा लाग्ने अभियन्ता सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। मलाई सर्वप्रथम त हार्दिक स्याल्युट गर्न मन लाग्यो। आज युवाहरू जो आफ्नो जोस र जङ्गरका साथ अगाडि बढ्नुभएको छ, मलाई लाग्छ साँच्चै नै युवाहरूको चेतनाको संवाहक हो। जबसम्म शिक्षा हामी हासिल गर्छौँ, शिक्षाले चेतनाको निर्माण गर्छ, तर हामीसँग शिक्षाको खोस्टो बोकेका छौँ तर चेतना हामीसँग छैन। आजको युवा भन्नुहोस्, आजका पिँढीहरूमा भन्नुहोस्, जतिसुकै क्याम्पस तहको एउटा डिग्रीको कोर्स लिए तापनि तर आफ्नो जीवन निर्वाहको निमित्त, गुणस्तरीय जीवन निर्वाहको निमित्त हामी के गर्नुपर्छ भन्ने एउटा सचेतना आफ्नो चाहिँ विषयमा थाहा नपाउने हामी त्यो अवस्था छ। र आज साँच्चीकै राजनीतिक दलहरू पनि या सिभिल सोसाइटीहरू जो हुनुहुन्छ उहाँहरू पनि समाजको चाहिँ उन्नति र विकासको निमित्त अगाडि भन्दा पनि व्यक्तिगत विकासको निमित्त अगाडि बढेको हामीले देखिरहेका छौँ। चाहे त्यो विभिन्न तहबाट प्रतिनिधित्व गरेर निर्वाचित भएर जाउँ या अन्य सङ्घ संस्थाहरूको नेतृत्व गर्ने होस्, तर कसैले पनि आजको यो समाज सभ्य समाज निर्माणको निमित्त अगाडि बढेको देखिँदैन। त्यसैले पनि आज जुन किरण भुर्तेल लगायत सबै साथीहरूले जुन एउटा यो अभियान मादक पदार्थ सेवनको विरुद्धमा या भिजिट नेपाल 2020को विषयलाई लिएर एउटा नवलपुर जिल्लालाई नै नेपालभरि या विश्वभरि नै पहिचान गराउने गरी यो अभियान बोकेर हिँड्नुभएको छ। सङ्ख्या धेरै चाहिँदैन, थोरै सङ्ख्याले पनि गुणात्मक प्रस्तुतिले पनि यसलाई सार्थकता पुर्याउँदछ। त्यसैले म नेपाल बाल सङ्गठनको तर्फबाट जुन कार्यक्रम यहाँले आयोजना गर्नुभएको छ, यो भिजिट नेपाल 2020को अवधिभरि नै म तपाईँहरूको यो कार्यक्रमलाई मेरो संस्थाको तर्फबाट भोलिका दिनहरूमा हामीले नेपाल बाल सङ्गठन पनि तपाईँहरूसँग हातेमालो गर्ने विश्वास दिलाउँदै युवाहरूलाई म आग्रह गर्न चाहन्छु। वास्तवमा आज हरेक ठाउँमा दुर्घटना भइरहेको छ। रोड सेफ्टीका कार्यक्रमहरू कहीँ कहीँ कतै ट्राफिकहरूले चलाइरहनु भएको छ। जिल्ला प्रहरी सर पनि यहाँ हुनुहुन्छ, प्रमुखज्यू पनि। हामीले धेरै बालबालिकाहरू अहिले एक्सिडेन्टमा परेको अवस्था देखिन्छ। हाइवे त भयो भयो, भित्री बाटोहरूमा पनि यस्तो किसिमको ड्राइभिङ छ। ड्राइभिङमा हामी केही ख्याल नगरेका कारणले बालबालिकाहरू बढी दुर्घटना भएको अवस्था छ। मलाई लाग्छ हामीले दुर्घटनाको निमित्त यो बचाउनको निमित्त पनि रोड सेफ्टीको कार्यक्रमहरू हरेक विद्यालय तहहरूमा, हरेक चोक चोकहरूमा हामीले चलाउन जरुरी छ। दुर्घटना आफैमा एउटा चाहिँ किन रोडको अभाव, राम्रो रोडको अभावका कारण, व्यवस्थित नभएका कारणले पनि दुर्घटना हुने अवस्था एकातिर छ भने चेतना नभएर पनि अभिभावकहरूले साना साना बालबालिकाहरू, नानीहरू सडकका छेउछेउमा जो किनेर पसल थापेर जीवन निर्वाह गर्नेहरूका बालबालिका पनि त्यहाँ निकै परेको र विद्यार्थी, स्कुली विद्यार्थीहरू पनि धेरै परेका दुर्घटनाहरू छन्। यतिसम्म हामीले भोग्नुपर्ने नेपाल बाल सङ्गठनले एउटा पनि केस कि जो अभिभावकविहीन बालक एक्सिडेन्ट भयो, भरतपुर हस्पिटलमा राखियो र त्यसको उपचार गरेर पेमेन्ट गर्ने चाहिँ ठाउँ पाएन, त्यस्तो अवस्थासम्म बालबालिकाको दुर्घटना भएको छ। त्यसैले पनि म हार्दिक निवेदन गर्न चाहन्छु, यो कार्यक्रम जो यहाँले सञ्चालन गर्नुभयो, मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै सहभागिताको निमित्त फेरि पनि रोड सेफ्टीका कार्यक्रमहरू या अन्य जनचेतना कार्यक्रमहरू, युवाहरूको लागु पदार्थको अहिलेको चाहिँ बिगबिगिता, यसलाई न्यूनीकरणको निमित्त पनि सम्भव हुन्छ भने निर्मलीकरण नै गर्नुपर्छ, होइन भने न्यूनीकरणको निमित्त पनि जो यहाँहरू सबैजना लाग्नुभएको छ, आज फेरि अझ भोलिका दिनहरूमा सबैले लाई हामीले चाहिँ सुनाएर या यो म्यासेज दिएर पनि पत्र पत्रिका अनलाइन हरेक ठाउँहरूमा यो म्यासेज फेरि दिएर पनि बढीभन्दा बढी सबैलाई सहभागिता गराउनेतर्फ यो चाहिँ अभियान अझै जुटोस्, मेरो चाहिँ शुभकामना छ। हस्, धन्यवाद।
हार्दिक धन्यवाद छ। आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ आदरणीय दिदीले। म जानकारी गराउन चाहन्छु, आज यहाँ सञ्चालन भइरहेको कार्यक्रम सम्पूर्ण गण्डकी आज अनलाइनमा तपाईँहरूले बेलुका देख्न पाउनुहुनेछ। म जानकारी गराउन चाहन्छु, अफिसियल मिडिया पनि रहेको छ गण्डकी आज अनलाइन। अब यसपछि हामी दलदलीमा कार्यक्रम गर्नेछौँ। त्यहाँ ट्राफिक सचेतनाको विषयहरूलाई हामी जोड्नु गर्नेछौँ। हामीसँग पम्पलेटहरू पनि छ, त्यहाँ वितरण गर्नेछौँ। फलफुल चोकमा योभन्दा अगाडि हामीले गरिसकेको हुँदा हामीले त्यो चोकमा चाहिँ ट्राफिक सचेतनाका कार्यक्रमलाई जोड्नेछौँ। र यहाँ छोटो मिठोमा लागु पदार्थ सम्बन्धी कुराहरू राखिदिनको लागि हाम्रो लागु पदार्थ यो हाम्रो पार्टनर अर्गनाइजेसन पनि रहेको छ। निर्णय सुधार केन्द्रका प्रोग्राम कोअर्डिनेटर काउन्सिलर पनि भन्न रुचाउँछु, केशव खत्रीज्यूलाई छोटो मिठो राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद है हाम्रो किरण सरलाई है। र अनि यहाँ जति पनि उपस्थिति हुनुभएको छ उहाँहरू सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र अनि हाम्रो ड्याड नेपाल काउसती बोइज है, अनि ड्राइभिङ काउसती ड्राइभिङ, अनि त्यसपछि हाम्रो निर्णयबाट हामी पनि आएका छौँ। अनि वास्तवमा यो लागु औषध भनेको चाहिँ के हो त भन्दाखेरिमा मानिसको एउटा केन्द्रीय स्नायु प्रणालीमा जुन चाहिँ एउटा मानिसको सोच्न सक्ने क्षमतामा चाहिँ एउटा लागु जुन औषधिले चाहिँ हामीलाई एउटा असर पुर्याउँछ त्यसलाई नै हामीले लागु औषध भन्ने गरिन्छ कि है। अनि 2 वर्ष अगाडि स्वयं म आफू पनि एउटा लागु औषध युज गर्ने व्यक्ति, अनि र यो जुन 2 वर्षको अन्तरालमा म एउटा सुध्रिसकेपछि अनि यो हाम्रो जुन 2018 2074देखि यो 76को बिचमा मैले धेरै घटनाहरू सुन्न पाएँ है। अनि के सुन्न पाएँ त भन्दाखेरिमा लागु औषध युज गरेर चाहिँ कतिपय एउटा दुर्व्यसनीहरू चाहिँ एउटा चाँडोभन्दा चाँडो मृत्यु भएको, अनि त्यसपछि एउटा भनौँ न दुर्घटनामा परेको कुराहरू, अनि त्यसपछि किन त नि भन्दाखेरिमा यो त्यो समयमा चाहिँ हाम्रो यो नवलपुर जिल्लामा चाहिँ कुनै पनि सुधार केन्द्र थिएन क्या है। अनि जति प्रशासनले समाउनुहुन्थ्यो त्यति समातेकोमा मात्र सीमित थियो त्यो बेलामा। अनि सुधार केन्द्र पठाउनको लागि चाहिँ टाढा पर्ने, महँगो पर्ने, अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ दुर्व्यसनीहरू छरपष्ट थियो क्या। हाम्रो यो जुन नवलपुर जिल्लाभरि नै एकदमै यो बोर्डरको छेउमा पनि परेको है, 3वटा बोर्डर छ हामीसँग, अनि खुल्ला सिमाना छ, अनि एउटा त्यो कारणले गर्दाखेरिमा पनि दुर्व्यसनीहरू सहजैसँग चाहिँ अनि बोर्डर गएर अनि लागु औषध ल्याएर अनि त्यसपछि काउसतीमा चाहिँ वितरण गर्ने एउटा एकदमै यो सुनिआएको र हामीले पनि गरिआएको कुराहरू हो कि यो फेरि है। स्वयं म आफूले पनि खुल्ला नाकामा गएर चाहिँ लागु औषध लिएर आएर अनि त्यसपछि यहीँ काउसतीमा बसेर चाहिँ बेचेर चाहिँ सबैलाई चाहिँ खुवाउने, आफूले पनि खाने, त्यो अनुसार चाहिँ चलिरहेको थियो। अनि यो जुन अहिले यो हाम्रो काउसती बोइज अनि त्यसपछि हाम्रो ड्याड नेपाल अनि त्यसपछि हाम्रो नवलपुर ड्राइभिङ सेन्टरले चाहिँ यो जुन अभियान चलाउनु भएको छ एकदमै राम्रो अभियान। र अनि हामीले पनि के एउटा अनुरोध गर्न चाह्यौँ भन्दाखेरिमा भिजिट नेपाल 2020 छ, अनि यो वर्ष हाम्रो लागु औषधि जुन हाम्रो सुधार केन्द्र छ यो स्थापना भएको चाहिँ ठ्याक्क 2 वर्ष पुरा हुन्छ। र अनि अब यो 2020मा चाहिँ हामीले चाहिँ एउटा भनौँ न एउटा अपेक्षा राखेका छौँ, यो जुन नवलपुर जिल्लामा जति पनि दुर्व्यसनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाँडोभन्दा चाहिँ चाँडो हामीले चाहिँ एउटा सुधार गृहको गेटसम्म पुर्याएर उहाँहरूलाई चाहिँ एउटा मर्नबाट बचाउने र अनि त्यसपछि बिग्रिरहेको दुर्व्यसनलाई चाहिँ एउटा सपार्ने भनेर चाहिँ एउटा अपेक्षा राखेका छौँ। त्यसको लागि चाहिँ तपाईँहरू सबैजनाले चाहिँ एउटा आफ्नो साइडबाट भूमिका पनि खेलिदिनुहुन्छ भन्ने चाहिँ म आशा राख्छु है। त्यो कारणले गर्दाखेरिमा चाहिँ लागु औषधले चाहिँ हाम्रो चाहिँ एउटा कुनै पनि फाइदा छैन मलाई जहाँसम्म लाग्छ है। एउटा सबै कुराहरू सर्वनाश नै छ, एउटा घर परिवार, एउटा समाज, अनि त्यसपछि आफ्नो इष्टमित्र सबै कुराहरू गुमिसकेपछि हामीसँग चाहिँ अन्य आफूसँग आफ्नो एउटा शरीर बाहेक अरू केही पनि हुँदैन क्या है। त्यो कारणले गर्दाखेरिमा चाहिँ म पनि एउटा आशा राख्छु निर्णय लागु पदार्थ तथा मादक पदार्थ उपचार केन्द्रको एउटा कार्यक्रम संयोजकको तर्फबाट। अनि म पनि एउटा अब आउने यो भिजिट 2020मा चाहिँ अनि हामीले अघि सरले भनिसक्नुभयो आउने शनिबार शनिबार चाहिँ हामीले एकदमै हिजोदेखिबाटै हामीले अभियान चलाएका छौँ। हिजो पनि हामीले एउटा स्कुलमा गएर चाहिँ एउटा लागु औषधको जनचेतनामूलक कार्यक्रम पनि सम्पन्न गऱ्यौँ। अब नेक्स्ट फेरि फ्राइडे हामीले चाहिँ अर्को स्कुलमा चाहिँ टार्गेट गरिराखेका छौँ। यसरी नै हामी बालबालिका तथा अनि जति पनि नवलपुर जिल्लामा एउटा युवाहरू हुनुहुन्छ उहाँहरू बिग्रिराखेको देखिरहेका छौँ। अनि उहाँहरूको घर घरमा पुगेर हामीले चाहिँ एउटा उहाँहरूको परिवारलाई चाहिँ एउटा सल्लाह सुझाव दिएर चाहिँ एउटा छुटाउने प्रयास गर्नेछौँ। यदि त्यहाँबाट पनि भएन भने हामीले उहाँहरूलाई चाहिँ एउटा सुधार केन्द्रसम्म लिएर अनि त्यसपछि के कसरी हुन्छ उहाँहरूलाई चाहिँ हामीले 6 मन्थको प्याकेज प्रोग्राममा राखेर फिजिकल्ली, मेन्टली र स्पिरिचुअलीको एउटा चाहिँ पार्ट सिकाएर हामीले काउन्सिलिङ मार्फत चाहिँ एउटा लभ एन्ड केयरको प्रोग्रामद्वारा चाहिँ हामीले चाहिँ उहाँहरूलाई सुधार्ने एउटा अपेक्षा राखेको छु। हस् त, धन्यवाद है।
धन्यवाद छ, आफ्नो भनाइ राखेर जानुभएको छ। निर्णय सुधार केन्द्रका कार्यक्रम संयोजक हुनुहुन्छ। अब यो कार्यक्रम भिजिट नवलपुर कार्यक्रम सँगसँगै सचेतना कार्यक्रमलाई सफलताको शुभकामना प्रदान गरिदिनु हुनका लागि म काउसती वडा नम्बर 2 का वडा अध्यक्ष श्री आदरणीय व्यक्तित्व, सामाजिक व्यक्तित्व लक्ष्मीप्रसाद पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यू, भिजिट नेपाल 2020, भिजिट नवलपुर 2020 आयोजक सम्पूर्ण सङ्घ संस्थाहरू, यसै कार्यक्रमका विशिष्ट अतिथि जिल्ला प्रहरी कार्यालय प्रमुख आदरणीय व्यक्तित्व मोहन प्रसाद पोखरेलज्यू, एसएसपी साहब, बाल सङ्गठन जिल्ला समिति अध्यक्ष विष्णु पाण्डेज्यू लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरू, म मेरो व्यक्तिगत तर्फबाट र कावासोती नगरपालिका वार्ड नम्बर 2 प्लस कावासोती नगरपालिका सम्पूर्ण कावासोती नगरपालिकाको तर्फबाट सम्पूर्णलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। वास्तवमा मलाई खुसी पनि लाग्यो कि नेपाल सरकारले यो वर्ष भिजिट वर्ष, पर्यटकीय वर्ष मनाउने उद्घोष गरेको अनुरूप हाम्रो नवलपुरमा पनि युवा साथीहरू, युवा व्यक्तित्वहरू विभिन्न सङ्घ संस्थाबाट पाल्नु भएर आफ्नो आयोजना बनाएर यो भिजिट वर्ष मनाउने तर्खरतिर लाग्नु भएकोमा मलाई अत्यन्तै खुसी लाग्यो र यसमा पनि अझै नवलपुरको तर्फबाट र कावासोतीकै तर्फबाट यो एउटा मेसेज राम्रो गएको छ। यहाँहरूलाई चाहिँ म एकदम हार्दिक शुभकामना दिन चाहन्छु, सफल रहोस् भन्ने प्रार्थना पनि गर्न चाहन्छु। वास्तवमा हाम्रो मुलुक विभिन्न अन्तर्राष्ट्रिय अन्य राष्ट्रहरूको तुलनामा यस्तो किसिमको हावापानी, यस्तो किसिमको वातावरण, यहाँको रहनसहन, यहाँको चाहिँ धर्म संस्कृति हैन, यहाँको चाहिँ जात जाति वेशभूषा वास्तवमा कुनै पनि मुलुकमा पाइन्छ भन्ने मैले लेखमा पाएको छैन। तर त्यस्तो एउटा चाहिँ विविधताले चाहिँ दिएको मुलुकमा हामी अहिलेसम्म लगभग लगभग यो बाटोमा हामी गएका रहेनछौँ। त्यसो भएको हुनाले अब हाम्रा युवाहरूले हाम्रो नेपाललाई कस्तो नेपाल बनाउनु पर्छ, हाम्रो नवलपुरलाई कस्तो नवलपुर बनाउनु पर्छ, हाम्रो प्रदेश कस्तो प्रदेश हो, यसलाई चाहिँ पहिचान गरेर अगाडि बढ्नुपर्छ भन्ने जुन हातेमालो गरेर यो 2020 को चाहिँ भिजिट वर्ष मनाउनको लागि यहाँहरू लाग्नु भएको छ। यहाँहरूलाई सफल मिलोस्। र यसै सन्दर्भमा म के जोड्न चाहन्छु भने अहिलेको युवा शक्ति भनेको अब नयाँ युगमा प्रवेश गर्दै गरिरहँदा आन्तरिक र बाह्य पर्यटकहरूलाई व्यवस्थापन मिलाउनको लागि एकदम ठुलो भूमिका चाहिँ युवा शक्तिको हुन्छ। किनभने पर्यटकहरू आउँदा बस्ने, खाने, हिँड्ने, डुल्ने सबै वातावरण चाहिँ तपाईँ हामीले मिलाइदिने हो, अर्को कसैले मिलाइदिँदैन। त्यसो भएको हुनाले ट्राफिक जाम हुन सक्छ, कतै कतै चाहिँ द्वन्द्व हुन सक्छ, यसलाई न्यूनीकरण गर्ने। यस्तो बेलामा अब अहिले के छ भने तपाईँको जताततै महोत्सवहरू छन् अनि धान धन्याञ्चल महायज्ञहरू चाहिँ चलिरहेका छन्। यस्तो पर्वमा पनि कतै विसङ्गति पनि हुन सक्छ। त्यसो भएको हुनाले यसको पनि अलिकति केयर गरेर साथीहरू हरेक तह तबकामा जाने लाग्नुहुनेछ र यो भिजिट वर्ष 2020 लाई अत्यन्तै भव्य र सभ्य तरिकाले तपाईँ हामी सबैले कुनै एउटा संस्था आम नेपाली जनको चाहिँ सहभागिता र सहकार्यबाट सबै सफल हुने र सुखी नेपाली बन्न सकिन्छ। त्यसैले मैले एउटा यहाँहरूलाई चाहिँ के भन्न अनुरोध गर्न चाहन्छु भने अब यो लागु पदार्थ ओसार पसार अलिकति कावासोतीमा अलिकति बढी भएको चाहिँ मैले त्यो बुझेको छु। तर यहाँ के भइदियो भने आफ्नो मान्छे, नजिकको मान्छे, आफ्नो नातेदार यस्तो भयो भने खुलासा आउन सकेन। त्यसलाई दण्ड दिएर पिटेर लगेर मात्रै पनि होइन, एउटा जनचेतनाको कार्यक्रमबाट, कार्यक्रमबाट पनि त्यस्ता साथीहरूलाई हामीले ठाउँमा ल्याउन सकिन्छ भन्ने कुराहरू पनि यहाँ माझ राख्न चाहन्छु। र अन्तमा वर्णेको गुणे पुत्रो न च मूर्खा सन्तानपि एकश्चन्द्र समोहन्ति न च तारा गणोपि च भनेर एउटा संस्कृतको श्लोक छ। यसले के भनिरहेको भने कुलमा धेरै छोराहरू जन्मन भन्दा एउटा सज्जन छोरो जन्म्यो भने त्यसले धेरै राम्रो काम गर्न सक्छ। कुलतमा लाग्यो भने त्यसले धेरै छोरा जन्मेर पनि अर्थ हुँदैन। त्यसैले सहस्र ताराको बिचमा एउटा चन्द्रमाले जति उज्यालो दिइरहेको छ, त्यही अनुरूप नै यो कावासोतीबाट र नवलपुरबाट हजारौँ ताराको बिचमा चाहिँ एउटा चन्द्रमा जस्तै सफल यो 2020 सफल होस् भन्ने शुभकामना दिँदै एकदम सभ्य र भव्य यो वर्ष मनाउने अवसर सबै नेपालीजनमा सबै तन मनमा चाहिँ जागोस् र सबै हाम्रा पाहुनाहरूलाई सद्भाव राख्ने चाहिँ शुभ अवसर र त्यसमा मन जाओस् भन्ने शुभकामना दिँदै मेरा भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रा अतिथि कावासोती नगरपालिका वडा नम्बर 2 का आदरणीय वडा अध्यक्ष लक्ष्मीप्रसाद पौडेलज्यूलाई। यो बिचमा म हाम्रो यो कार्यक्रममा समन्वय गर्ने जिल्ला ट्राफिक कार्यालयबाट आउनुभएका मिनबहादुर कुमार सर, जो सही पनि हुनुहुन्छ, उहाँलाई परिचयात्मक आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र हार्दिक धन्यवाद पनि सम्पूर्ण आयोजकको तर्फबाट दिन चाहन्छु जिल्ला ट्राफिक कार्यालय सम्पूर्ण परिवारलाई, जसले यो कार्यक्रममा समन्वय गर्नुभएको छ भन्दै अबको क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हाम्रा यही जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रमुख आदरणीय व्यक्तित्व मोहन प्रसाद पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद किरण भुर्तेल सर। भिजिट नेपाल 2020 को प्रवर्धन र सवारी दुर्घटना न्यूनीकरण, लागु औषध मादक पदार्थको न्यूनीकरण र नियन्त्रण गर्ने एउटा अवेर गर्ने र सचेतना कार्यक्रम आयोजनाका साथ सुरु भएको यस कार्यक्रममा उपस्थित 2 नम्बर वडाका वार्डाध्यक्षज्यू, उपस्थित युवा वर्गहरू, पत्रकारज्यूहरू, महिला वर्गज्यूहरू, प्रहरी अधिकृत तथा उपस्थित व्यक्तित्वज्यूहरू, सर्वप्रथम त म यो भिजिट नेपाल 2020 र यो सवारी दुर्घटना न्यूनीकरण, मादक पदार्थ र लागु औषध न्यूनीकरण कार्यक्रमको पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु। र यहाँहरूको जुन अभियान छ, यो अभियानमा हाम्रो पूर्ण सहयोग रहनेछ भन्ने एउटा कमिटमेन्ट पनि म गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, हाम्रो जिल्ला लागु पदार्थ, मादक पदार्थ र सवारी दुर्घटनाको समस्याबाट ग्रसित छ। हाम्रो दाउन्नेबाट गैँडाकोटसम्मको लामो हाइवे 70 किलोमिटर हाइवे छ र यो हाइवे यहाँहरूलाई थाहा छ, पूर्व पश्चिम राजमार्ग, जसलाई महेन्द्र राजमार्ग पनि भनिन्छ, 2019 साल वैशाख 1 गतेबाट निर्माण कार्य शुभारम्भ गरिएको यो सडक, यो हाइवे, त्यो बेलाको जनसङ्ख्या, त्यो बेलाको जनघनत्व, त्यो बेलाको सवारी साधनको चापलाई मध्यनजर गरेर बनाइएको हाइवे हो यो। हेर्नुहोस् त, आज आधा शताब्दी पुरा भइसक्यो त्यो सडक निर्माण भएको। आधा शताब्दी पुरा भयो भनेपछि मान्छेको जनसङ्ख्या त्यत्तिकै बढेको छ, जनघनत्व त्यत्तिकै बढेको छ, सवारी साधन त्यत्तिकै बढेको छ, तर सडक बढेको छैन। सडकको अवस्था जहाँको त्यहीँ छ। हेर्नुहोस्, तपाईँ हामीले हेर्न सक्छौँ, यो सडकको अवस्था त बढेन, यो स्तरोन्नति त भएन। हेर्नुहोस्, खाल्ला खुल्ली ठाउँ ठाउँमा खाल्ला खुल्ली छ, ठाउँ ठाउँमा सडकहरू बिग्रिरहेको छ र सवारी साधनको चाप अत्यन्त बढेको छ। यो कारणले गर्दा दिनानुदिन सडक दुर्घटना भएको छ। यो तपाईँ हाम्रो सामु छर्लङ्ग छ। र यो सवारी दुर्घटना न्यूनीकरण र नियन्त्रण गर्नको लागि तपाईँ हामी सबैको सहयोग अत्यन्त आवश्यक छ। यो एउटा कुनै व्यक्ति विशेष, कुनै एउटा सङ्घ संस्था, कुनै एउटा क्षेत्रको, कुनै एउटा तबकाको सहयोगले मात्र यो न्यूनीकरण नियन्त्रण हुन्न। यो तपाईँ हामी सबैको सहयोगको आवश्यकता पर्छ, तब मात्र सवारी दुर्घटनालाई न्यून गर्न सकिन्छ, यसलाई नियन्त्रण गर्न सकिन्छ। हेर्नुहोस् त, हिजो मात्र हाम्रो जिल्लामा दुईटा दुःखदायी घटना घटे। सवारी दुर्घटनाबाट दुईजनाको अत्यन्त दुःखद निधन भयो। तिनीहरूलाई हामीहरूले सवारी दुर्घटना गराउने मान्छेहरूलाई हामीले नियन्त्रणमा लियौँ, कानुन बमोजिम कारवाही त होला, तर त्यो क्षति पूर्ताल हुँदैन। यो अवस्थामा तपाईँ हामी बेलैमा सचेत नहुने हो, यसको न्यूनीकरण र नियन्त्रण नगर्ने हो भने यसले विकराल रूप लिन्छ। त्यो कहिले पूर्ताल हुन्न त्यो क्षति। अर्कोतर्फ हाम्रो जिल्ला लागु औषधको प्रयोग, सेवन र ओसार पोसारले अत्यन्त आक्रान्त छ। यहाँहरूलाई थाहा छ, हाम्रो जिल्ला इन्डिया भारतसँग
सीमा जोडिएको जिल्ला हो र त्यहाँबाट थुप्रै लागु औषध आउँछ। विशेष गरी 16 देखि 26 वर्षका युवाहरू जो यो देश निर्माणमा जसको आवश्यकता पर्छ, ती युवाहरू यो गलत धन्दामा लागेको अवस्था छ र योतर्फ तपाईँ हामी पनि बेलैमा सजग नहुने, सतर्क नहुने हो भने पनि यसले विकराल रूप लिन्छ र भोलिको भविष्यका कर्णधार युवा जसको देश विकासमा अहम भूमिका रहन्छ, त्यो युवा हाम्रो तपाईँ हाम्रो समाजको लागि, तपाईँ हाम्रो राष्ट्रको लागि पछि एउटा टाउको दुखाइको विषय बन्न सक्छ। हेर्नुहोस्, संसारमा सबभन्दा 3 ठुला अपराध मानिन्छ: हात हतियारको बेचबिखन, मानव बेचबिखन र लागु औषधको बेचबिखन। र त्यही ठुला विश्वका त्यही ठुला 3 अपराध मध्येको एउटा अपराधिक कार्य हो त्यो। त्यो कार्यमा हाम्रो यो जिल्लामा भएको छ र यो जिल्लाले एउटा ट्रान्जिट पोइन्टको रूपमा पनि प्रयोग गरेको छ। विशेष गरी काठमाडौँ भ्यालीका युवाहरू, पोखराको एरिया र एवं यो पूर्वतर्फ पनि यो बाटो भएर लागु पदार्थ भित्रिएको गएको अवस्था छ, पास भएको अवस्था छ भने हाम्रो यो जिल्लाका युवाहरू पनि प्रयोग गर्ने, सेवन गर्ने, बेचबिखन गर्ने जस्तो कार्यमा संलग्न भएको अवस्था छ। र थाहा छ हामीलाई, लागु पदार्थको सेवन, मादक पदार्थको सेवन नै महिला हिंसा, घरेलु हिंसा र चोरी लगायतका अनेक अपराधिक कार्य ल्याउने एउटा कारक तत्त्व हो र त्यो कारक तत्त्वलाई पनि हामीले बेलैमा निर्मूल गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, त्यसको अन्त्य गर्नुपर्छ। मलाई अत्यन्त तपाईँहरू युवा साथीहरू यहाँ देखेर अत्यन्त खुसी लागेको छ। तपाईँहरू यो समाजमा रहेका यी विकृति विसङ्गतिहरूलाई हटाउनुपर्छ, यसको अन्त्य गर्नुपर्छ, यसको निर्मूल, यसबाट हटाउनुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्ने जुन पवित्र उद्देश्यका साथ यहाँहरू लाग्नु भएको छ, त्यसको लागि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु र यहाँहरूको महान यो अभियान सफल रहोस् भन्ने कामना व्यक्त गर्दै मेरो यो छोटो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद छ जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रमुख आदरणीय व्यक्तित्व मोहन प्रसाद पोखरेलज्यूलाई आज यो हाम्रो कार्यक्रममा उपस्थित भएर शुभकामना मन्तव्य पनि दिनुभएको छ। सँगसँगै विशेष आभार व्यक्त गर्न चाहन्छु काउसडी नगरपालिका वडा नम्बर 2 का अध्यक्ष आदरणीय व्यक्तित्व लक्ष्मी प्रसाद पौडेलज्यूलाई र सँगसँगै उपस्थित सम्पूर्ण विभिन्न संघ संस्थाका प्रतिनिधिहरूलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। यो अनौपचारिक कार्यक्रम थियो, यसमा हामीले यो कार्यक्रम शुभारम्भ कार्यक्रम भनेर भनेका छौँ। अब हाम्रो केही बेरमै यात्रा प्रारम्भ हुनेछ। सम्पूर्ण युवा साथीहरूलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। आफ्नो समय मिलाएर यो अभियानलाई महत्त्व दिएर यहाँ उपस्थित हुनुभएको छ। अब हामीसँग उपलब्ध बाइकहरूलाई मिलाएर अत्यन्तै सिलसिलाबद्ध ढङ्गबाट, अत्यन्तै अनुशासित ढङ्गबाट एउटा सकारात्मक सन्देश समाजमा प्रवाह गर्दै हामी अगाडि बढ्नेछौँ र हामी दलदले चोकमा गएर जम्मा एकजना वक्ता हाम्रो त्यहाँ हुनुहुनेछ, एकजना बोल्नुहुनेछ अनि हामी त्यहाँ कार्यक्रम सकेर फेरि अर्को चोकमा जानेछौँ। यसरी अत्यन्तै छोटो मिठो अत्यन्तै सकारात्मक कार्यक्रम हामी गर्नेछौँ। म सबैलाई जानकारी गराउन चाहन्छु भन्दै सम्पूर्ण अतिथिज्यूहरूलाई फेरि एकपल्ट आभार व्यक्त गर्दै अबको दिपेन्द्र सर कता हुनुहुन्छ? सरको गाडी अगाडि जानेछ, सँगसँगै बाइक हामी पछाडि पछाडि रहनेछौँ र दलदले चोकमा हामी रोकेर केही बेर कार्यक्रम गरेर फेरि अगाडि बढ्नेछौँ। म हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण युवा साथीहरूलाई अझै पनि फेरि पनि अत्यन्तै अनुशासितपूर्वक सडक जुन छ अवरुद्ध नहुने गरी हामी अगाडि बढ्नुपर्नेछ भन्दै फेरि एकपटक सम्पूर्ण अतिथिज्यूहरूलाई विशेष आभार व्यक्त गर्दै आगामी दिनमा पनि यो सहकार्य, यो समन्वय र सल्लाह सुझावको अपेक्षा गर्दै यो अनौपचारिक कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
लाग्यो नि तिमीलाई, मेरो नाला न। ओ, टिप्पर गयो फेरि। ओ, गाइस, गाइस।